तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
र ज्योतिमाया पब्लिक स्कुल पक्षबाट नानीलाई फर्स्ट प्राइज नानी दिइरहेको छौँ।
प्राइज डिस्ट्रिब्युसन ज्योति यो स्कुलको तर्फबाट फर्स्ट प्राइज स्कुलको तर्फबाट।
र यहाँ नानीले फर्स्ट प्राइज पाउनेछन् र यो प्राइज दिनको निम्ति सुमेश मलिक दाजुलाई म अघितर्फ आइदिन म अनुरोध गर्दछु। र
दुईटा पक्षबाट
मिलन सेवा समाजको पूर्व सभापति सुमेश मलिकज्यूको बाहुलीबाट नानीलाई पुरस्कार वितरण भइरहेको छ।
यसरी यो दुई
र यसरी नै दोस्रो पुरस्कार सृजन खतिवडा,
सृजन खतिवडा।
नानीलाई प्राइज लिएर आइदिनु। Come this side. बहिनी, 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 5 वर्षका नानी आयुका नानीलाई यो दोस्रो पुरस्कार।
यसरी यहाँ
जोरदार ताली हामी सबै साथ छौँ ज्योतिमाया पब्लिक स्कुल पक्षबाट भने गोरुबथान आर्ट एन्ड क्राफ्टको पक्षबाट पनि यस पुरस्कार दिनको निम्ति तुलसा छेत्री, गोरुबथान ग्राम पञ्चायत सञ्चटुका सदस्य बहिनी तुलसा छेत्रीजीको बाहुलीबाट नानीलाई यो पुरस्कार वितरण भइरहेको छ। जोरदार ताली फेरि तपाईँहरू समक्षबाट हामी चाहन्छौँ। नानीहरू सायद सानै भएर अलिकति नर्भस भइरहेको छ। र थर्ड प्राइज हामी दिन चाहन्छौँ
ऋषिका छेत्री।
र नानी Rishika Chhetri, 4 to 5 third position। जोरदार ताली तपाईँहरूको पक्षबाट हामी चाहन्छौँ। र गोरुबथान आर्ट एन्ड क्राफ्टको पक्षबाट यो पुरस्कार दिनको निम्ति हाम्रो अति आदरणीय दाजु देवन बस्नेतज्यूलाई अघि आएर यो पुरस्कार हस्तान्तरण गरिदिन म यहाँबाट अनुरोध गर्दछु। अति आदरणीय दाजु देवन बस्नेत। र नानीलाई धेरै धेरै बधाई। र अब हामी जानेछौँ दोस्रो क्याटेगोरी, 6 वर्षदेखि 8 वर्ष आयु भएका नानी र first position 6 to 8 years Devan Subba. र नानी पासमा अघि आइदिनु म अनुरोध गर्दछु। र प्रथम ज्योतिमाया पब्लिक स्कुल पक्षबाट यो पुरस्कार अनि ट्रफी विथ सर्टिफिकेट वितरण भइरहेको छ। नानी देवान सुब्बा, ज्योतिमाया पब्लिक स्कुल पक्षबाट ट्रफी अनि सर्टिफिकेट छन् भने गोरुबथान आर्ट एन्ड क्राफ्टको पक्षबाट यो गिफ्ट। र यो गिफ्ट दिनको निम्ति मालबस्ती पूर्व सैनिक सङ्गठनका सभापति धनबहादुर राईको बाहुलीबाट यो पुरस्कार वितरण भइरहेको छ। र हामी तपाईँ सबैबाट जोरदार ताली, नानी जोरदार ताली।
यहाँ प्राइज डिस्ट्रिब्युसन कार्यक्रम आज।
र यसरी नै अब हामी 9 अनि 12 वर्ष, 9देखि 12 वर्षसम्मका आयुका नानीहरूलाई प्राइज डिस्ट्रिब्युसन गरिरहेको छौँ। र पहिलो स्थान ओगट्न सफल बनेको छ नानी आयुष्मा थापा। जोरदार ताली, नानीको ताली रोकिनु हुँदैन। ज्योतिमाया पब्लिक स्कुल पक्षबाट प्रबन्धक ज्योतिमाया पब्लिक स्कुल छन् भने गोरुबथान आर्ट एन्ड क्राफ्टको पक्षबाट यो पुरस्कारको निम्ति सुमेश मलिक दाजुलाई म अघितर्फ आइदिन म यहाँबाट अनुरोध गर्दछु। नानी रुचिका छेत्रीलाई सुमेश मलिकज्यूको पब्लिकबाट यो पुरस्कार। र यसरी नै तेस्रो पुरस्कार आरती किशोरपन्त र यो सर्टिफिकेट अनि मोमेन्टो र यो गोरुबथान आर्ट एन्ड क्राफ्टको पक्षबाट यो प्राइज ह्यान्डओभर गर्नुको निम्ति अति आदरणीय बहिनी तुलसा छेत्रीज्यूलाई अघि आएर यो पुरस्कार दिन हुन म यहाँबाट हार्दिक अनुरोध गर्दछु। नानीको चित्र तपाईँले देख्न सक्नुहुन्छ र नानीलाई यथास्थानमा गएर। र अब हामी अग्लो पोजिसन सफल भएको छ नानी आयुष्मा थापा।
9देखि
र जोरदार ताली नानी आयुष्मा थापालाई आफ्नो ट्रफी अनि सर्टिफिकेट ज्योतिमाया पब्लिक स्कुल पक्षबाट हस्तान्तरण भइरहेको छ भने गोरुबथान आर्ट एन्ड क्राफ्टको पक्षबाट यो मोमेन्टो प्राइज दिनको निम्ति अति आदरणीय दाजु देवन बस्नेतज्यूलाई अघितर्फ आइदिन म यहाँबाट अनुरोध गर्दछु।
दुईवटा ज्योति।
र नानीको उच्च स्तरीयको आर्ट्स र नानीलाई बधाई। नानीको चित्र तपाईँले हेर्न सक्नुहुन्छ, कति सुन्दर चित्र नानीले कोरेका छन्। र गोरुबथान आर्ट एन्ड क्राफ्टकै नानी एकजना विद्यार्थी हो। र दोस्रो पुरस्कार 9देखि 12 वर्ष भूमि बागे, नानी भूमि बागेलाई बधाई, साथसाथै आफ्नो पुरस्कारको निम्ति मोमेन्टोको निम्ति अघितर्फ आइदिन म यहाँ अनुरोध गर्दछु। र ज्योतिमाया पब्लिक स्कुल पक्षबाट यो सर्टिफिकेट साथै यो ट्रफी हामी वितरण गरिरहेका छौँ। र गोरुबथान आर्ट एन्ड क्राफ्टको पक्षबाट यो प्राइज दिनको निम्ति मालबस्ती पूर्व सैनिक सङ्गठनका सभापति धनबहादुर राईज्यूको बोलीबाट यो पुरस्कार वितरण भइरहेको छ। र थर्ड प्राइज, नानीको थर्ड प्राइजको निम्ति म यहाँ निम्ताउन चाहन्छु 9देखि 12 वर्ष आयुका नानी थर्ड प्राइज अगुट्न सफल भएछ नानी सौरभ राई। र सौरभ राई नानीलाई म यहाँ अघितर्फ आइदिन अनुरोध गर्दछु। र ज्योतिमा पब्लिक स्कुल पक्षबाट यो सर्टिफिकेट अनि ट्रफी स्कुलको पक्षबाट हस्तान्तरण भइरहेको छ भने गोरुबथान आर्ट एन्ड क्राफ्टको पक्षबाट यो मोमेन्टो गिफ्ट दिनको निम्ति म अति आदरणीय दाजु सुमेश मलिकज्यूलाई अघितर्फ आइदिन म यहाँबाट अनुरोध गर्दछु।
सौरभ, सौरभ, यता हेर, यता हेर न।
थर्ड प्राइज क्याटेगोरी सी, 9देखि 12 वर्ष आयु।
सौरभ, यता।
नानीको चित्र पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ कति सुन्दर चित्र नानीले कोरेको छ र चित्रमा धेरै कुरो लुकेका छन् र तपाईँलाई हामी विस्तारमा आज भन्न सक्दैनौँ, भविष्यमा अवश्य पनि। र म भने अन्तिम आजको पुरस्कार विजेता 13 वर्षदेखि 16 वर्ष आयु भएका नानीहरूको निम्ति फर्स्ट पोजिसन गर्नमा सफल भएको छ नानी अनुज सिंह। र जोरदार ताली नानी अनुज सिंह धेरै उत्कृष्ट चित्रकार हुनुहुन्छ। यो उमेरमा नै नानीले एउटा प्रोफेसनल आर्टिस्टको रूपमा चित्र कोर्नुहुन्छ र ज्योतिमा पब्लिक स्कुलको पक्षबाट यो ट्रफी अनि सर्टिफिकेट छन् भने गोरुबथान आर्ट एन्ड क्राफ्टको पक्षबाट यो उपहार दिनको निम्ति बहिनी तुला शाह छेत्री, गोरुबथान ग्राम पञ्चायत संसद टूका मेम्बर, उहाँको बोलीबाट यो पुरस्कार वितरण भइरहेको छ। र नानीलाई धेरै धेरै शुभकामना, बधाई। र सेकेन्ड प्राइज नानीको चित्र हेर्न सक्नुहुन्छ तपाईँले। नानीको चित्र तपाईँले देख्न सक्नुहुन्छ कति सुन्दर चित्र छ। नानीले आजकल प्रोफेसनल आर्टिस्टको रूपमा लिइरहेको छ र नानीलाई धन्यवाद। र सेकेन्ड प्राइजको निम्ति म यहाँ निम्ताउन चाहन्छु अनमोल राई। नानी अनमोल राई सेकेन्ड प्राइज 13 to 16 इयर्समा र ज्योतिमा पब्लिक स्कुल पक्षबाट सर्टिफिकेट अनि यो ट्रफी हस्तान्तरण भइरहेको छ स्कुलका प्रबन्धकको पक्षबाट। नानीलाई धेरै धेरै बधाई, साथै आउँदो दिनहरूमा धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु भने गोरुबथान आर्ट एन्ड क्राफ्टको पक्षबाट अति आदरणीय दाजु देवन बस्नेतज्यूको पहलीबाट यो पुरस्कार वितरण भइरहेको छ। नानीको चित्र हामी हेर्न चाहन्छौँ। नानीले बनाएको चित्रलाई पनि केही प्रकाशमा राखिदिनु म यहाँबाट अनुरोध गर्न चाहन्छु। नानीको चित्र पेन्सिल आर्ट छ, यहाँ तपाईँले चारकोल आर्ट पनि भनिन्छ। सुन्दर दृश्य एउटा दर्शाएको छ नानीले। नानीलाई धेरै धेरै बधाई। र तेस्रो प्राइज हामी दिन चाहन्छौँ यहाँ none than our best, हाम्रो गोरुबथान आर्ट एन्ड क्राफ्टको एउटा सुन्दर छोरी जो एकदमै शान्त वातावरण, शान्त स्वभावको, तर चित्रकारमा भने एकदमै माहिर सौम्या तिर्की। र यो उपहार सर्टिफिकेट्स एवं मोमेन्टोको निम्ति ज्योतिमा पब्लिक स्कुल पक्षबाट third prize category D 13 to 16 years एजका नानीलाई पुरस्कार वितरण भइरहेको छ। साथै यो ट्रफी अनि गोरुबथान आर्ट एन्ड क्राफ्टको पक्षबाट उपहार दिनको निम्ति मालबस्ती पूर्व सैनिक सङ्गठनका सभापति धनबहादुर राईको बाहुलीबाट हस्तान्तरण भइरहेको छ। र यहाँ अतिथि महोदयहरूलाई पनि आफ्नै धन्यवाद दिँदै यथास्थानमा गएर आफ्ना।